हाम्रा पूर्व प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री तथा पार्टीका श्रद्धेय अध्यक्ष, देशका राजनेता, राष्ट्र नायकको जन्मदिन भएको हुँदा सर्वप्रथम त म उहाँलाई जन्मदिनको शुभकामना तथा सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। आज बाको जन्मदिन साथै नेशनल भोलेन्टियर फोर्स कोशी प्रदेशको उद्घाटन समारोहमा स्वागत गर्व महसुस गर्दछु। आदरणीय कमरेडहरू, आज हाम्रा पूर्व प्रधानमन्त्री, पार्टीका श्रद्धेय अध्यक्ष, देशका राजनेता, राष्ट्रनायकको जन्मदिनको उपहार आज झापा क्षेत्र नम्बर 5 का जनताहरूले हजारौं मत दिएर 25-30 हजार मतान्तरले विजय गराउने कुराको उहाँहरूले मलाई शुभकामना दिनु पर्यो भनेर भनिसकेको हुँदाखेरि म सम्पूर्ण मतदाता र झापा क्षेत्र नम्बर 5 का आमा बुवा दाजुभाइ सम्पूर्णलाई विश्वास दिलाउन चाहन्छु। उहाँलाई तपाईहरूले जन्मदिनमा दिएको उपहार अत्याधिक बहुमतले जिताएर पठाएपछि फेरि पनि यो राष्ट्रको जलेको देशलाई पुनर्निर्माण गर्नका निमित्त हामीले झापा क्षेत्र नम्बर 5 बाट उहाँलाई देशको प्रधानमन्त्रीको रूपमा हामी यहाँबाट पठाउँदैछौँ भन्ने कुरा सम्पूर्ण मतदाताहरूले बुझिसक्नु भएको छ भन्ने कुरा म यहाँबाट उद्घोष गर्न चाहन्छु। तपाई हामीले सबै कुरा बुझेका छौँ, सुनेका छौँ। यो भर्खरै भाद्र 23 र 24 गतेको विध्वंस आन्दोलनले 84मा हुनुपर्ने निर्वाचन हामी अहिले गर्दैछौँ। हामी कसैले पनि यो निर्वाचन अहिले गर्नुपर्छ, अहिले निर्वाचन हुनुपर्छ भन्ने कुरामा हामी थिएनौँ, तर समय परिस्थितिले देश 23 र 24 गते जलाएर देशको राजनीतिक लोकतन्त्र र गणतन्त्रलाई एकै दिनमा खत्तम पार्ने तरिकाले जुन देशी विदेशी शक्तिहरू षड्यन्त्रकारीहरूले जसरी संसदलाई भङ्ग गरे, फेरि पनि यो देशमा राजनीतिक दल चाहिन्छ, यो देशमा लोकतन्त्र र गणतन्त्रको आवश्यक छ भन्ने कुरा देशैमा कोही राजनीतिक दलले कुरा उठायो भने त्यो हामी बीच अति नै लोकप्रिय पार्टी नेकपा एमाले र त्यसका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले यो कुरा उठाउनु भएको हो। र अहिले सबै राजनीतिक दल लोकतन्त्र र गणतन्त्रका रक्षा गर्नुपर्छ भनेर अहिले निर्वाचनमा उभिन पाइएको विषयवस्तु म तपाईँहरूमाझ स्मरण गर्न चाहन्छु। त्यसो भएको हुँदा अब झापा क्षेत्र नम्बर 5 का मतदाताले यो कुरो बुझिसकेको छ, देशभरिका जनताले यो कुरो बुझिसकेको छ, देश जलाउने को हो र देश बनाउने को हो। त्यसो भएको हुँदा देश बनाउने का नेतृत्व गर्ने यो राष्ट्रलाई, जलेको राष्ट्रलाई पुनर्निर्माण गर्नका निमित्त हामीले अत्याधिक बहुमत साथ देशैभरि सूर्य ध्वजा वाहक चिन्ह लिएर उठेका उम्मेद्वारहरूलाई जिताउनका निमित्त म यहाँबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व सम्माननीय प्रधानमन्त्री, सम्पूर्ण नेतागणहरू र उपस्थित आदरणीय आमा बुवा साथीभाइ सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।